सहर र गाउँमा दुई फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छ तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। शिक्षाको जरा तितो हुन्छ तर यसको फल सधैँ मिठो हुन्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी गराउन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पनि पुरै सलाइको बट्टा चाहिन्छ। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। हामीले कुनै पनि समयको प्रतीक्षा गर्नु उचित छैन, बरु हरेक समयलाई विशेष बनाउने प्रयास गर्नुपर्दछ। पानीलाई जुनसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर चिसो हुन्छ। त्यही प्रकार हामीमा जति क्रोध भए, अशान्ति भए पनि त्यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न हुनु हो। खुट्टामा लागेको चोटले सम्हालेर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले समझदारीका साथ जिउन सिकाउँदछ। भाग्यको ढोकामा मुर्की बजार्नुभन्दा राम्रो कर्मको तुफान पैदा गर, भाग्यको ढोका आफै खुल्छ। पानीमा डुब्नासाथ कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पानीमा तैरन जान्दैनन्। परिस्थिति त जहिल्यै पनि समस्या होइन, समस्या त तब बन्छ जसलाई सम्हाल्न सक्दैनन्। त्यस व्यक्तिप्रति ध्यान नदेऊ जो तिम्रो पिठ्यौँ पछाडि कुरा गर्छ। यसको सोझो अर्थ हो तिमी उनीभन्दा दुई कदम अगाडि रहेछौ। संसारमा यदि एकदमै राम्रो कुरा सोच्ने हो भने सर्वप्रथम त कुनै खराब कुरा सोच्न बन्द गर। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ, अहिले समयले सिकायो कि मान्छे पनि बदलिन्छ। अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले पर्खदैन। ऐना हो जिन्दगी, तिमी मुस्कुराऊ जिन्दगी पनि मुस्कुराउँछ। खुसी हुनुको अर्थ यो होइन कि तिम्रो सबै कुरा ठिक छ, यसको अर्थ त यो हो कि तिमीले दुःखबाट उठेर जिउन सिक्यौ। कसैलाई असहज स्थितिमा साथ देऊ, हात देऊ, हिम्मत देऊ, आशा देऊ, किनभने खराब स्थिति त केही समयमा गुज्रिएर जान्छ, तर तिमीले दिएको साथ र हिम्मत उसको जिन्दगीभर रहन्छ। यदि तिमी कसैलाई अपमान गर्दैछौ भने तिमीले आफ्नो सम्मान गुमाउँदैछौ। केही नयाँ काम गर्नका लागि तिमी महान हुनु आवश्यक छैन, तर महान हुनुका लागि केही नयाँ काम गर्न चाहिँ जरुरी छ। जो आफैमा खुसी हुन्छन् उनीहरूको संसार पनि खुसी हुन्छ। तिमीले आफ्नो भविष्य बदल्न सक्दैनौ, तर प्रवृत्ति बदल्न सक्छौ। जब प्रवृत्ति बदल्छौ भविष्य आफै बदलिन्छ। सबैभन्दा तीव्र उही हिँड्छ जो एक्लै हुन्छ, तर टाढासम्म उही पुग्दछ जो सबैलाई साथमा लिएर हिँड्छन्। क्रोधको बेला केही समय रोक्नुपर्छ, गल्तीको बेला केही झोक्नुपर्छ, संसारको सबै समस्या हल हुन्छ। जिन्दगीलाई बुझ्न बहुत मुस्किल छ। केही सपनाका खातिर आफन्तबाट टाढा हुन्छन्, कोही आफन्तका लागि, कोही आफन्तका खातिर सपनाबाट टाढा रहन्छन्। जसलाई जे भन्नु छ भन्न दिनुपर्छ, तिमीलाई के फरक पर्छ? यो समय समयको कुरा हो, सबैको समय आउँछ। सबैलाई त्यही तराजुमा तौलिनुपर्छ जहाँ हामी आफूलाई तौलने गर्छौँ। तब मान्छे त्यति खराब पनि हुँदैनन् जति हामी सम्झने गर्छौँ। खुसीबाट सन्तुष्टि मिल्छ, सन्तुष्टबाट पनि खुसी मिल्छ, तर यसमा धेरै फरक के छ भने खुसीले थोरै समयका लागि सन्तुष्टि मिल्छ, जबकि सन्तुष्टिले सधैँका लागि खुसी मिल्छ।